हेलो, नमस्ते।
अनि
Welcome back to my sister channel.
अरू भन अरू।
अब यहाँ बिल्ला
यसले चाहिँ अघि पुरा भ्लग गर् नखाएपछि यसो नखान।
यहाँ चाहिँ
यसले चाहिँ मलाई अघि भ्लग गर्छु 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 भन्दै थियो नि त, अनि गर भनेको अहिले चाहिँ भ्लग नगर्ने अरे, पुरा यसलाई लाज लागिरहेको छ अरे। अनि हामीले चाहिँ यहाँ चटपटी खायौँ, एक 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 खाएको यसको। अनि भुँडी झन्डै पड्क्यो। अनि अझै अन्डा खान लाग्यो। अनि यो चाहिँ एकदम हतारिँदैछ, एकदम खन्चुवा छ। यसको वेट चाहिँ 100 केजी छ झन्डैले, 92 छ। खोइ देख, म नि खान्छु। ए, चम्ची चाहिँदैन, यति खाने हो।
हातले नै सबै।
के? के?
यो अलिअलि खाइदियो, सबै हाल्नु।
धुलो आउँछ उहाँको, आइ धुलो आउँछ। तर मासु कति खानु मन लाग्छ अरे?
मासुको क्रेज बढाएको छ। अब सबैले जान आँटेको मासु खानु चिकनको।
तातो छ। आज फेरि एकदम धेरै घाम लागेको छ। आमामामाम, घाम त कस्तो खाएको यसले त। खोइ देखा त सोकाइस। आमामा, लास्ट लागिरहेको।
डेलिसियस छ नि त। यहाँ आउनु होला, यहाँ आन्टीको दोकानमा चटपटे।
अलिक ठुलो स्वरले बोल यसको। यो चाहिँ एकदम
यहाँ आन्टीको दोकानमा चटपटे र अन्डा पाउँछ, दामी, खान आउनु होला, दामी भयो नि। यहाँ हामी रेगुलर आउँछौँ क्या।
अन्डा त फ्राई पो हुँदो रहेछ नि।
मलाई आन्टी।
नखाने दिदी।
अब चाहिँ
ला ला ला, तै भ्लग गर्न त। ए, यसरी यसरी पक्री, यसरी पल्टाउने, यसरी देब्रे हातले त देखायो, यसरी त देखिन्छ।
आज चाहिँ हामी यहाँ चटपटे खान आएको छौँ।
ए, अलिक मजाले सिधा सिधा।
यहाँ।
यसले चाहिँ, यो भुँडेले चाहिँ खाइसकेर यहाँनिर चटपटे फेरि खाँदैछ क्या। यति खान्छ, यति खान्छ, त्यही भएर यो 100 किलो पुग्न आँटेको छ। 92 केजी, अब सुन 100।
ट्रान्सफर्मेसन 3 मन्थमा फेरि सिक्स एप्स।
ए ए ए। खोल पक्डी, म यो खोलिदिन्छु। ए तेरिका।
मान्छेहरू कता हुन्छ हौ?
सुषमा आन्टीहरू घरमै हुनुहुन्छ होला।
आन्टी पनि टिकटकहरू देखेर त म।
अनि लाइक कमेन्ट हान्छेस्?
अच्छा।
गर्नु परेन। त्यो बुढे।
यो चाहिँ मङ्की स्टाइल हो।
यो मेरो भाइ हो। यो चाहिँ एकदम नालायक छ।
कस्तो नालायक हो?
एकदम नालायक, एकदम युजलेस, केही काम नलाग्ने, बाबुआमाको पैसा उडाउने। के भन्नु अरू त। ए, अनि के भन्छ, के कतिवटा गर्लफ्रेन्ड छ अरे तेरो है, भन त।
गर्लफ्रेन्ड? लोयल बोय हो क्या म।
यसको चाहिँ फेरि गर्लफ्रेन्ड जुन चोकमा जाँदा पनि त्यही चोकमा गर्लफ्रेन्ड हुन्छ अरे क्या। पुरा अस्ति गफ सुनिरहेको थिएँ।
एक नारी ब्रह्मचारी हो क्या म।
पुरा मैले सुनिरहेको थिएँ अस्ति।
बुझ्यौ? एक नारी ब्रह्मचारी।
अस्ति अस्ति सुनिरहेको थिएँ तेरो कुराहरू मैले।
वान नारी ब्रह्मचारी।
आज चाहिँ म हस्पिटल गएर आएको नि त, अनि योलाई पनि लगेर गएको क्या, यो भाइलाई। यो स्कुटर कुदाउनु एकदम अल्छी लागिरहेको थियो, अनि त्यही भएर यसलाई लगेर गएको नि त। अनि मैले हस्पिटल लगेँ, अनि आएँ, अनि आएर यहाँनिर उसलाई चाहिँ यहाँ चटपटे खुवाउँदैछु, चटपटे खुवाउँदैछु। अझै अन्डा खाने?
म चटपटेमा बिकेको हो क्या।
खान्छस् साँच्चै अन्डा?
भिडियोको लागि।
होइन, म खान्छु नि त एउटा। एउटा माग्दिनँ त। एउटा।
मेरो
एउटा माग्दैन। कति रुपियाँको गोटा हो चटपटे चाहिँ भन्न, हिसाब गर्नुपर्छ।
60।
दुइटाको कि एउटाको? 60 गर्दा कति?
40।
अँ?
40।
एउटाको 80, 120, 120 त तिनवटा चटपटेले नै। अनि पानी त 30 रुपियाँको गोटा होला होइन, 60 भनेपछि पर्छ तेरो बाँकी। यो चाहिँ फेरि एकदम बाँकी खाँदै हिँड्छ नि त।
कहाँ हो? यो क्लिप चाहिँ काट्ने।
आन्टी, ए दिदी, दिदी, अन्डा दिनु न। त खाने किन खाने भने छिटो।
खाना नि किन्दिनँ।
दुइटा पैसा त 150 छ मसँग।
निकाल्नु।
मसँग चाहिँ पैसा 150 छ।
निकाल्नै पर्ने हुन्छ।
एउटा दिन न, यो खाँदैन।
उयाबाट वान।
आइबले खाँदैन, म मात्रै खान्छु।
अनि
ल।
हुन्छ मासु खुवाउनु नखुवाउने?
मासु हन।
बिल।
लु हिँड्न त घर, हाम्रो घर हिँड, खुवाउँछु कि खुवाउँछु, तर कोसँग फर्किन्छेस्?
त्यहाँबाट
म त लिएर आउँदिनँ त तँलाई त।
हिँड्नु।
म त पैसा आउँदैन, 150 रुपियाँ बोक्नु।
150 रुपियाँ अटोमा आइज क्या। उयो छैन अङ्कल, खाने नै छैन।
यही हाल्छु न म।
होइन होइन, दुइटा हो र? ए।
दुइटा हाल्नु।
भाइ खान्छ अरे नि त।
ए, मलाई पनि खाने हो नि त, म मेरो चाहिँ खोइ।
तिमीलाई म अर्कैमा दिन्छु ल।
हस्।
किन यस्तो डिस्टर्बेन्स हो?
कस्तो खालको फोहोरी रहेछ, के चाहिँ गरेको हौ तैँले चाहिँ? यो चाहिँ फेरि दुनियाँ कसको जसको पाए त्यसको जुठो खान्छ, त्यही भएर म चाहिँ यसको थालमा नखाएको क्या।
ए ल।
त्यो फोहोरी हो नि त एक नम्बरको।
कन्टेन्टको लागि जे जे भेट्छ त्यही भन्नु अब।
होइन त, फोहोरी हो नि त।
ए भगवान्, यहाँ
धेरै आज छप्री फोटो खिच्नु लाएर यस्तो फोटो खिच्दा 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 यो छप्रीको फोटो झन्डै बिहोस भएँ। खतरा दामी खालको हुँदो रहेछ यहाँ चाहिँ। मैले चाहिँ यस्तो साँच्ची भनेको फर्स्ट टाइम खाएको। यसले जिन्दगीमा राम्रो काम मलाई यो ठाउँमा ल्यायो क्या फर्स्ट टाइम।
काठमाडौँको मेन्टल हाल्नु पर्ने क्या।
तँलाई पो त, तँलाई त युजलेसलाई।
त्यो चम्ची देऊ न।
हातले खान चुप लागेर। यसले चाहिँ मेरो चम्चीमा खाइसक्छु अनि खा।
कस्तो चाहिँ दिमाग दमकमा मेन्टल हस्पिटल पुऱ्याइराख्नु पर्ने डाइरेक्ट।
तँलाई चाहिँ पुऱ्याउनु पर्छ।
मान्छेको ज्यान दिमाग मात्रै भएर नहुने रहेछ क्या, बुद्धि पनि हुनुपर्ने रहेछ।
जस्तो कि तँ क्या यत्रो बाघले खाइ नसक्ने ज्यान छ नि, के गर्नु ज्यान त ओभर मिठो क्या यो उयोसँग।
अँ आन्टी, के को लागि यो? ए। अघि हातले कप्लक्क अन्डा खाएको, अहिले चम्ची।
होइन, यो ग्रेभी आउँदैन रहेछ नि त हातले खाँदा।
ग्रेभी वेटिङ।
ग्रेभीको लागि हो क्या मैले यो चम्चीले खाएको, नत्र मलाई हातले नै खानु मनपर्छ नि।
छैन हौ।
अटोमा आउँछस् भने होइन हिँड।
कहाँ अटोमा आउनु हौ? त्यहाँबाट त्यहाँ त्यति पनि।
म त आउँदिनँ त पुऱ्याउनु त।
कसलाई चाहिँ लगाएको?
स्कुटर बोक्न त एउटा मम्मीको बोक।
मम्मी जिम गइसकेको छ।
कति बेला आउनुहुन्छ घर?
6-7 बजीमा लगाएर।
ए।
आएर जगिङ जान्छ रुममा चाबी लगाएर।
स्कुटर लगिहाल्छु छोरा तैँले।
स्कुटर अस्ति 3-4 दिन स्कुटर दिएको थियो कि, फोन अफ गरेर 4-5 बजी बसेको क्या भने रिस आउँछ क्या अब।
कसले त्यस्तो गर्नु लाग्थ्यो?
सुन।
सकिन पर्खिन, खाइसक्छु अनि दिन्छु।
90 केजी मोटाएर। तिम्रो बाबा पनि घर हुन्छ?
ल।
बल्ल मेरो टर्न आयो खन्चुवालाई।
उचो खान्छ, तिन खाइसक्यो यसले चटपटे। आम्मामा, किन राखेको? म त खानु सक्दिनँ यति धेरै त।
फेभरेट हो नि त।
सक्छु कि, तर घाममा चाहिँ सक्दिनँ क्या यस्तो, नत्र दह्रो खान्छु नि म नि। मासु पोलेर खानुपर्छ, आइज भनेको त कुकुरले आएनस्।
यस्तो घाममा?
अस्ति हुन्छ क्या बेलुका बेलुकातिर आउँदाखेरि खोलाको डिलमा पोलेर खानु।
मासु।
अस्ति हामीले खाएको बहिनी र मैले खोलामा, ए रोडमा मासु पोलेर।
भयो। सोनाहरूसँग पनि भेटेको थियो।
ओ त्यो कहाँ पसलमा बसिरहेको हुन्छ जिरो पोइन्टमा।
ए हो र? उसको बनाएर मैले देखेँ क्या।
को बहिनी? आर्थिक। अब जाने, यहाँ खाइसक्यौँ। अब यसलाई चाहिँ घर छोडिदिन्छु अनि म जान्छु घर।
मेरो घर पनि कहाँ टाढो छ नि त।